बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
के भयो?
दाम छिटो नुहाउनु भए कस्तो
अँध्यारो भयो त। सो गाइज, आज हामी भर्खर कामबाट निस्क्यो। आज चाहिँ काममा गाडी लिएर आएको। कान्छी चाहिँ यतातिर थियो।
Hello, good morning.
अब चाहिँ आज चाहिँ अलिक छिटै निस्क्यौँ, लास्टै खुट्टा दुखेर बुढा भयो अनि खोकी पनि लागिरहेको क्या, गाह्रो भइरहेको। बाहिर चाहिँ पानी परिरहेको छ नि त, आज गाडी लिएर आइहाल्यो। अनि हिजोको घुमफिर चाहिँ खासै रमाइलो भएन, त्यस अलिअलि गइयो आइयो। अनि भाइहरू पनि नाइट काम गरेर आएको, म पनि नाइट काम गरेर गएको थिएँ। भाइहरू त सबैजना सुतेको थियो, म मात्रै मजाले चलाइरहेको थिएँ। अनि भाइ पनि बसिरहेको थियो साइडमा।
सुत्नलाई कारमा गर्दा त
जाने बेला सुतिरहेको थिएँ। अनि एउटा कम्पनीमा रोकेर केही खानेकुराहरू खाएर अनि कफी सफी खाएर गएपछि बल्ल अलिकति केटाहरू जाँगर चलायो अनि गीत सित बजाएपछि बल्ल जाँगर चलायो, नत्र जाने बेला सुतिरहेको थिएँ कि।
झलुङ्गोमा बसेर।
अब चाहिँ हामी कहाँ जान्छौँ आज चाहिँ?
अब हामी घर जान्छौँ, घर गएपछि बल्ल थाहा हुन्छ। म त जहाँ गएँ
पहिला घर जाऊँ। अनि मलाई खोकी लागेको थियो, बस कान्छीलाई सरे जस्तो छ, उसलाई पनि खोकी लागिरहेको अहिले।
नुहाएर फ्रेस जाऊँ। कस्तो गाह्रो भयो खप्न, खप कसरी
किन खोक्नु पऱ्यो त? खोक्न त यहाँ दिल खोलेर
दिल खोलेर त कस्तो अन्त्यै टाउको दुखिरह्यो, अन्डा झन् गनाइरह्यो।
अनि भन्नु पर्दैन त मलाई, म चेन्ज गरिदिन्थेँ त।
ए ठिकै थियो, अब चिसोमा जानु।
लगाइ जाउँ है त अब। So hello guys, good morning and welcome back to another vlog है। फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छौँ।
Hello, good morning everyone. के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ?
सो गाइज, आज चाहिँ हामी बिहान बिहानै रेडी भएर इतोसीमा भन्ने बिचतिर जाँदैछौँ होइन। अनि कान्छी चाहिँ खालि एक्लै घुम्छ भनेर रिसाएको रिसाइ गर्छ मसँग, त्यही भएर यसलाई आज बिहान बिहानै, अहिले बल्ल बिहानको 8:30 भएको छ, यहाँ आज बिहान बिहानै यसलाई घुम्न लिएर जान लागेको। हेर्दै गरौँ त कस्तो कस्तो छ। म पनि गएको छैन, फर्स्ट टाइम जान लागेको त्यो बिचतिर। हेर्दै जाऊँ कस्तो कस्तो छ है। अनि अलिकति निको त राम्रोसँग भएको छैन, मलाई खोकी लागिरहेको छ, त्यही पनि घुम्दै हालौँ न होइन, के छ र मरिलाउनु। So let's go guys.
Hello guys, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ?
कति मधुरो बोलेको हो
कस्तो र अनि म यस्तो नै बोल्ने त भनेर।
त्यो त, मधुरो बोलेको होला किन पस्न डराएको र यहाँ गाडी।
Hello guys, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ हामी बिहानै 8:30 बजे चाहिँ बिहान 4 बजे कामबाट आएर 1 घन्टा सुतेर उठेर फ्रेस भएर 8:30 बजे चाहिँ, अहिले चाहिँ कति बज्यो भन्नाले बिहानको 8:30 बजिसक्यो। अनि घुम्न जान लागेको छौँ म अनि मेरो हस्बेन्ड अनि साथै हाम्रो देवर बाबुहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पिकअप गर्नको लागि जाँदैछौँ।
Slight right, then turn left.
उहाँहरू चाहिँ हामीभन्दा अलि टाढा बस्नुहुन्छ कि तोसो चाहिँ हामीले काम गर्ने खाइसतिर हुनुहुन्थ्यो। अनि पहिला उहाँहरूलाई पिकअप गरेर अनि त्यसपछि हामी चाहिँ घुम्न जाने ठाउँको नाम चाहिँ मलाई चाहिँ थाहा छैन, कहाँ अरे इतोसीमा अरे।
इतोसीमा
हजुरहरूलाई चाहिँ हामी त्यहाँ गएर त्यहाँको कस्तो कस्तो ठाउँ छ, त्यहाँ के के त्यहाँको राम्रोहरू के के रहेछ, घुम्न आउने ठाउँ, घुम्ने जस्तो ठाउँहरू त्यो सबै देखाउनेछौँ।
Turn left, then turn right.
सबैजनाले हाम्रो Video हेर्नुहोला, जापानमा आउनुभएकोले झन् हेर्नुहोला, किनकि हजुरहरूलाई पनि नाचुयासुमी अब फ्युयासुमी आउन लागेको छ, त्यसमा त्यो बेला घुम्न जानको लागि चाहिँ सजिलो हुन्छ यो भिडियो हेर्नुभयो भने।
Turn right. In 600 meters, turn left.
के छ त्यहाँ?
Bye bye.
के छ त्यहाँ?
मेरो मोबाइल खस्यो, अरू के हुने। बाँकी भिडियो चाहिँ हामी हजुरहरूलाई वहीँ अहिले पछि देखाउनेछौँ, अझै बिचबिचको भिडियोहरू नि देखाउनेछौँ। सबैजनाले अन्तिमसम्म हाम्रो भिडियो हेर्नेला। अहिलेलाई बाई बाई।
ओहायो गोजाइमासु।
おはようございます。
camera गोजाइमासु।
ल ठिक छ नि।
एकदम ठिक छ।
चाबी त्यहीँ रहेछ क्या
भाउजू हाजिम मास्ते।
हाजिमे मास्ते भाउजू।
भिडियोमा आज मस्त। ल
भाउजूसँग त फर्स्ट टाइम हुन्छ, दाइसँग त भेटिसक्यो।
दाइलाई म चिन्दैन है फेरि।
कहाँ जाने?
कहिलेबाट हो?
कहाँ जाने त्यही जहाँ लाने त्यही जाने हो म त नि।
त्यो आँखा झन् बिग्रियो।
अनि त्यहीँ गरेर आउँ, त्यहीँ रहेछ मलाई, त्यहीँ घुमा घुमाइ गर्ने हामीलाई।
बोल्नु हुँदैन त्यस्तो भिडियोमा।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै, बगाई बतासले ल्याएछ। पिरती बस्यो बरै मुटुमै पस्यो बरै, बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु, घरिघरि लुकेर नहेर मैतिर।
सुत्दै सुत्दै गर्छ।
ल गाइज फाइनली हामी इतोसीमा आइपुग्यो। अनि एकदम ढिला भयो कि, कता कता घुमेर आइयो। हामीलाई गुगल म्यापले पुरै घुमायो। गुगल म्यापले घुमायो भन्दा नि एमबी छैन मोबाइलमा, त्यही भएर अलिकति एकदम ढिलो चल्ने क्या। बल्ल बल्ल हामी यहाँ आइपुग्यो। अब त्यहाँ हामी पहिला भोक लागेको छ, त्यहाँबाट पहिला पेट पूजा गर्नु पऱ्यो, त्यसपछि बल्ल खोकी लागिरहेको, त्यसपछि बल्ल यताउता डुलिन्छ। Keep watching.
हस्।
हजुरहरूलाई केही पनि तर लुकेर हेरे कोही कोही
पहिले पेट पूजा गरौँ अनि ल,
अनि त्यसपछि कुरा गरौँला न।
अनि त्यसपछि बिस्तारै कुरा गरौँ ल। एकछिन हेर्दै गर्नु होला।
बाई बाई
ल गाइज ल अझ यहाँबाट अझै टाइम लाग्दो रहेछ थोरै। एकजना हाम्रो फ्यान भाइलाई भेट भयो, त्यहाँबाट उनलाई सोधेको, उनले सर्च गरेर दिइसकेको छन् हामीलाई ठाउँको बारेमा।
एकैचोटि तपाईँ
अहिले चाहिँ हामीले अहिले चाहिँ खोकीको औषधि लिएको छ,
दिनु अप्ठ्यारो हुन्छ ल।
फरक पर्छ त?
यो सेकिदोमे भन्ने।
होइन, केही फरक पर्दैन। अब धेरै गर्छ।
ब्यागहरू।
अहिले केही खाएर खानुपर्छ। ल जाउँ,
भाउजू खाने पानी है।
भाउजू बसन्त
पैदल पैदल चल के जाओ स्वर्ग,
स्वर्ग आयो,
ये है दुनिया,
इधर से पैदल चल के जाओ भैया।
ये है दुनिया।
कान्छी छेउतिर छ क्या राम्रो।
हो मान्छे पौडी खेलिरहेको छ त्यस्तो ठाउँमा।
अझ अगाडि छ।
पौडी खेल्न त के भयो त नि,
उहाँ हेर्नु न पौडी खेलिरहेको
अब खेल, अब के अस्ति अनि अस्ति नै खेले हो त केटाहरू आएर।
हामीले
बिचभित्र समुद्रभित्र नि पौडी खेल्छ।
बिचमा पौडी नखेलेर के खेल्छौँ त भाइ?
बिच हो त नि, यहाँ भित्र छिरेपछि
डुबुल्की मार्ने त बिचमा पौडी नखेलेर।
अस्ति टाइम पियाएको थियो।
के बोल्न चाहनुहुन्छ?
सो गाइज फाइनल्ली अहिले हामी इतोसीमा भन्ने ठाउँमा आइपुगेको छौँ है। अब यसो भ्यूहरू हेर्न सक्नुहुन्छ, तलतिर भ्यूहरू हेर्न सक्नुहुन्छ। यता हाम्रो मान्छेहरू पार्किङ
यहाँबाट बाटो हुँदैन होला,
के क्रस गर्ने ठाउँ नै छैन अनि
जाउँ
अगाडि होला नि।
क्रस गर्ने ठाउँ नै छैन।
भिड हुँदो रहेछ हजुर।
क्रस गर्नु पाइन्छ,
के गर्ने ठाउँ छैन,
क्रस
क्रस त गर्दैन नि भाइ, कहाँ ठाउँ खोजेर भयो नि र। यिनीहरू गरे जस्तै गर न तिमी पनि सिकेर। गाडी आइरहेको थियो त्यो स्पिडमा, गाडीले त हामीले रोक्नु लगाउँछ। ओ खतरा छाल आउँदो रहेछ त। बिच भनेको यही त हो नि होइन? लगाइ
त्यो देखियो
यही हो इतोसीमा बिच।
उहाँ
एकदम जाउँ फोटो खिच्नु।
कान्छी कस्तो लागिरहेको त?
हजुर, रमाइलो लागेछ।
भिडियो यहाँ आदि भिडियो अनि कपाल के भन्ने ठाउँ त्यही, म त केही बोल्दिनँ।
तपाईँ दुईजना चाहिँ जोडी भएर हिँड्नु न।
के भन्छ
अलि लामो कपाल पाल्नु पर्दैन, दारी सारी पाल्नु
यो त्यो अगाडि देखियो नि जुन सेतो, त्यसलाई चाहिँ कपाल स्टोन भन्दो रहेछ क्या होइन?
होइन,
कपाल स्टोन भनेर सर्च गर्नुभयो भने ट्याक्कै आउँदो रहेछ, त्यस त्यहीँ आइपुगिन्छ।
प्लान विचार हो नि हुँदैछ माथि गरे
अब त्यहाँ गएर हामी एकछिन डुबुल्की मार्छौँ होइन है
हुनसक्छ।
भाइ? हामी 1.5-2 घन्टा लगाएर हेर्न आएको भनेको त्यही हो।
यहाँ हेर्नु न कपालहरू फोटो खिच्नको लागि लाइन लाग्ने रहेछ क्या, उहाँहरू त जोडी भन्दा छैन।
ए धरै लाइन बस्नुपर्ने रहेछ त।
लु जान जान लाइन लागिहाल्नु ल,
म त
अँ
जा कान्छी लाइन बस,
गएर लाइन लाग्नु ल।
उतै साइडबाट खिच्दै नि हुन्छ त,
जाऊ लाइन बस।
कहाँ लाइन बस्छ झ्याउ लाउनु।
हँ लाइन बसेको जा
अहिले खालि गएछ ए पिङ्केल
अँ
किन?
खोइ त पिङ्केल
पिङ्का हो।
पिन चुटिएको छ क्या, दसैँ आउनु लागेको छ, नयाँ लाउँछ।
पेङ अँ पारी हो कि कता हो खै थाहा छैन,
उता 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 गएर आउनु
यिनीहरूको रोइन्छ नि त नि, यसो कुरा गरेर त तिमी एउटा म एउटा ठिक छ।
मिलाउन त त
ल हेर।
लाइन हेर न। कान्छी लाइन लगायो कि?
अनि यो बुढो त एक्लै बसिरहेको छ नि।
कान्छी लाइन लगायो कि?
ए लाउँदैन।
किन फोटो खिचिदिनुहोस्? यहाँ यत्रो आइसकेपछि फोटो त खिच्नु पऱ्यो नि त नि।
माछा
हँ माछा मार्नु लाग्यो
सानो माछा,
उता हेर त।
सानो माछा खाएको यस्तो गरेर मुख धुन पाएँ। चिसो पानी।
लगायत यो हितोसीमाको एकदम
तपाईँ नखिच्ने?
मैले खिच्दैन नि दाइले।
मान्छेहरू धेरै आउने, हेर्न आउने, घुम्न आउने भनेको यही हो ठाउँ एकदम होइन। यो जुन कपाल स्टोन भन्छ यो ठाउँलाई है, यो यसलाई है। अनि अब त्यहाँ त फोटो खिच्न लाइन बस्नु पर्ने रहेछ पुरै होइन, डह्रो भिडभाड हुँदो रहेछ। आज सरकारी बिदा भएर पनि होला, अरू अरू बेला त खासै हुँदैन होला, तर आज बिदाको टाइममा चाहिँ अलिकति भिडभाड बढी हुँदो रहेछ। अलिअलि नेपाली कपल्सहरूलाई पनि देखिएको थियो, देखिन त, तर ठिकै रहेछ, रमाइलो रहेछ। त्यही हो, अझै अरू अरू ठाउँमा कहाँ कहाँ छ के के छ थाहा छैन।
कहाँ बस्छ?
अब अहिले फर्किँदाखेरि देखियो भने चाहिँ फेरि देखाउने कोसिस गरौँला, हेर्दै गर्नु होला है त। फाइनल्ली हाम्रो घुमाइ सक्यो यहाँको। कान्छे
प्लिज।
कस्तो लाग्यो?
रमाइलो लाग्यो। अलि गर्मीमा आउन पाए भए रमाइलो हुन्थ्यो। वान पिस लगाएर टक्क गर्मीमा आउँदा चाहिँ मजा आउँदो रहेछ
खुब वान पिस लाउनु मन लाग्यो
होइन? आज त निद्रा पनि पुगेन।
कान्छीलाई, पुरै वान पिस लाएर आउनु मन लाग्यो यो ठाउँमा गाइस। अब यसलाई अब हिउँ पर्ने बेलामा ल्याइदिनु पर्ला जुनी गाछीतिर,
कार
हुन्छ जुनी गाछीतिर ल्याइदिनु पर्ला।
भइहाल्छ नि। पुरा हिउँसँग खेलेर बस्छु मस्त। भोक लाग्यो, भोक लाग्यो।
भोक लाग्यो त खाना खाने हो नि।
यहाँ चाहिँ होइन प्राय कपल्सहरू आउँदो रहेछन् होइन, जोडी भएर चाहिँ जोडी आउने ठाउँ रहेछ सबैको, प्राय सबैको जोडी बुढाबुढीदेखि लिएर सबैको के अब हजुर।
अनि फोटो खिच्दा पनि लाइन बस्नुपर्ने रहेछ कि जोडी जोडी।
अघि त कति लाइन थियो है, हामी त अघि त कति धेरै लाइन थियो, हामी त अलि साइडबाट खिचेको है, त्यत्रो लाइन बसिन्छ जस्तो त हाम्रो पालै आउँथेन। त्यही भएर अब चाहिँ हामी फर्किन
सो गाइस अहिले चाहिँ हामी आइपुग्नु लागिसक्यो घरतिर। आजको घुमफिर यति नै, आजको भिडियो यति नै, फेरि अर्को नयाँ भिडियो भेटौँला। Bye bye, see you.
राम्रो भयो नि नराम्रो भयो नि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। त्यही हो, माया गरिदिइराख्नु होला। म त कहिले कहिले आउँछु, अचेल चाहिँ मलाई दाइले त्यति माया गर्नुहुन्न कि, लिएर हिँड्नुहुन्न कि, आफू एक्लै एक्लै हिँड्न गर्नुहुन्छ, म रिसाए मात्र लिएर गइदिनु। त्यही भएर हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला।
यदि हजुरहरूलाई मन पर्यो भने, मन नपरे पनि मन पराइदिनु होला। Bye bye.